घुम्ती गरेर हुर्काएको छोरो हत्या आउँथेर पनि जोगाएको मैले, मलाई किन नजा भन्दा नि मानेन।
हेर्नुहोस् यी आमाका आँखाहरू, यहाँ आँसु होइन, रगत बगिरहेको छ। सन्तान गुमाउनुको यो पीडा, यो छातीको जलन के ती विलासी कुर्सीका शासकहरूले कहिले बुझ्न सक्छन्? अह, सक्दै सक्दैनन्। तिनलाई त केवल सत्ताको मात छ, जसले आफ्नो स्वार्थका लागि गोली हान्ने आदेश दियो, जसले कलिला सपनाहरूलाई सडकमै लास बनायो। सुन हौ, तिमीहरू मान्छे होइनौ, सत्ताका भोका नरपिशाच हौ। तिम्रो सिंहासन ती निहत्था नेपालीको लासमाथि ठडिएको छ र याद राख, ती आमाको हरेक थोपा आँसुले तिम्रो पतनको कथा लेखिरहेको छ। दशकौँसम्म तिनै पुराना अनुहार, तिनै झुटा आश्वासन र तिनै रगतले लतपतिएका हातहरूलाई हामीले कतिन्जेल सहने? अबको भरोसा कुनै व्यक्तिमा होइन, त्यो विद्रोही सासमा छ जसले यस्तो भ्रष्ट प्रणालीको जरो हल्लाउने हिम्मत राख्छ। अब चुनाव आउँदैछ। यो चुनाव होइन, हाम्रो पुस्ताको धर्मयुद्ध हो। यो पटक भोट कुनै झन्डालाई होइन, ती शहीदका सपना र यी आमाको चित्कारलाई न्याय दिनका लागि खस्नुपर्छ। के फेरि पनि हत्याराहरूले सत्ता सुम्पिने कि यो व्यवस्था बदल्ने आँट गर्ने? फैसला तपाईँको हातमा छ। सम्झनुहोस्, यदि आज हामी चुकेनौँ भने मात्र भोलि कुनै आमाले यसरी हात जोडेर न्याय माग्नुपर्ने छैन। आमा, तिम्रो आँसुको हिसाब यो देशले पक्कै माग्नेछ।